3 दिनसम्मको अविरल वर्षाको कारणले गर्दाखेरि सबैभन्दा धेरै चाहिँ काभ्रेमा धनजनको क्षति गरेको छ र त्यसमध्ये पनि सबभन्दा बढी क्षति पुर्याएको रोसी खोला भन्ने छ। र रोसी खोला तपाईँहरूले देखिरहनु भएको छ, मेरो ठ्याक्कै ब्याकग्राउन्डमा यहाँनिर बगिरहेको छ। अहिले यसको सतह अलिकति घटेको छ र यो खोलाले धेरै सडक, विशेष गरी बीपी हाइवेको धेरै खण्ड यो रोसी खोलाले बगाएको छ र धेरै घरको पनि क्षति पुर्याएको छ। र यतिखेर हामी ठ्याक्कै यो बनेपा र बनेपादेखि अलिकति अगाडि आइसके पछाडि हामी यो पनौती र खोपासीको ठ्याक्कै बिचमा छौँ। ढुङखर्क गाउँपालिका चाहिँ यो बाढीको कारणले गर्दाखेरि अत्यन्तै ठुलो मात्रामा क्षति पुर्याएको भन्ने चाहिँ खबर आइरहेको छ। हामी त्यो ठाउँमा जाने हामीले कोसिस गरिरहेका छौँ र हाम्रो टोलीमा फोटो पत्रकार दुईजना साथीहरू हुनुहुन्छ र एकजना अमुल थापा र अर्को सञ्जीव योन्जन साथी हुनुहुन्छ र हामी तिनजनाको टोली त्यसतर्फ जाने हामीले चाहिँ योजना बनाएका छौँ। तपाईँहरूलाई पनि हामीसँगै ढुङखर्क कस्तो खालको अवस्थामा छ, कसरी त्यहाँको जनजीवन अहिले प्रभावित भएको छ, त्यसबारेमा हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। यतिखेर हामी पनौती र बेथानचोक गाउँपालिकाको ठ्याक्कै सीमा क्षेत्रमा छौँ। यो सलाङदोङ बगरमा हामी ठ्याक्कै उभिएका छौँ। हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ यो जुन बगर खोला छ, सोलाङदोङ बगर खोला, यो खोलाले चाहिँ अस्ति अत्यन्तै ठुलो विध्वंस मचाएको हामीले सहजै यहाँनिर अनुमान लगाउन सक्छौँ। चारवटा ट्रकहरू यो अहिले पनि के भन्दाखेरि बगरमा पल्टिएको छ र यो जुन सडक छ, यो सडकको हामीले आसपासतिर किनारातिर यो बिजुलीको पोल पनि भत्केको अवस्था छ र त्यसै गरी यहाँनिर यो माथि पहिरो झरेको अवस्था छ। हामीसँग यहाँको स्थानीय हुनुहुन्छ र उहाँसँग हामीले छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँ चाहिँ यो उद्धारको कामहरू त्यति रफ्तारमा भएको छैन जस्तो देखियो। तपाईँलाई यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यहाँको त्यो भनौँ न एउटा उद्धारको काम चाहिँ एकदम सुस्त छ, किनभने अब 2 दिन भइसक्यो आजसम्म यहाँको स्थानीयलाई कुनै पनि राहत र कुनै पनि किसिमको केही राहत स्वरूप पनि आएको छैन, होइन? त्यही कारणले यहाँको स्थिति एकदम गम्भीर छ। यो मिसिनहरू र योहरू त सामान्य भइहाल्यो, होइन? यहाँको स्थानीय त्योहरू पनि यहाँको एकदम नाजुक अवस्थामा छ, किनभने खानाको लागि केही पनि छैन।
हामी यतिखेर सलाङदोङ बगरमा छौँ। यो बगर चाहिँ ढुङखर्क गाउँपालिका र पनौती नगरपालिकाको ठ्याक्कै सीमामा पर्छ। यो माथि हामीले खोला देखिरहेका छौँ। यो जुन बगर माथिबाट आएको खोला, यसले यहाँको यो सबै चाहिँ यो सडकलाई बगरमा परिणत गरेको छ र यतापट्टिको हामीले यो घर पनि देखिरहेका छौँ। यो घरहरू पनि सबै चाहिँ यो बगरमा परिणत भएको हामीले देखेका छौँ र यो पहिरोबाट अत्यन्तै ठुलो क्षति बेहोर्नु भएको एकजना स्थानीय हामीसँग हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रेणुका नेपाली।
हजुर, अनि तपाईँको चाहिँ नि के के यो पहिरोले गर्दाखेरि के के खालको कस्तो खालको क्षति भएको छ?
घर अनि खानेकुराहरू केही छैन। घर अनि मेरो 80 वर्षको बुढी आमा हुनुहुन्छ, मेरो छोराछोरी छन्, मेरो श्रीमान हुनुहुन्न, कमाएर खुवाउने मान्छे मेरो कोही पनि छैन। अनि अब आफ्नो आफन्त हुनेहरूकोले त सबैले उद्धार गरे, मलाई कसैले पनि कहीँ पनि लगेको छैन। अनि हामी चाहिँ अहिले खानको लागि बस्नको लागि यो दाईहरूकोमा आएर बसिरहेको छौँ। घर पुरिरहेछ, भैँचालोको घर बनाइरहेको थियो दुःख गरेर, त्यो पनि पुरिएको छ सर। केही छैन, बाटो छैन, पानी छैन, बत्ती छैन, बच्चाहरूको पढ्नको लागि ड्रेस छैन, सबै पुरिएको छ।
यो पहिरोले कुन हदसम्म यो कसरी क्षति पुर्याएको छ, कुन तहसम्मको चाहिँ नि डिभास्टिङ गरेको छ भन्ने एउटा उदाहरण हो यो। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ बेथानचोक गाउँपालिका प्रवेशद्वार। हामीले यो वरिपरि देखिरहेका छौँ, यो दुईटा खोला छ। यो दुईटा खोलाको दोभानमा हामी उभिरहेका छौँ र यतापट्टि यो सबै चाहिँ घरहरू यो खोलामा आएको बाढीको कारणले गर्दाखेरि सबै भत्केको अवस्था हामीले देखेका छौँ। पारी पनि देखिरहेका छौँ त्यो पहिरोबाट सबै चाहिँ रुखहरू ढलेको अवस्था र त्यसै गरी यो बगर चाहिँ एकदमै बगरमा यो भग्नावशेषहरू हामीले देखिरहेका छौँ र स्थानीय बहिनीहरू हामीसँग कुराकानी गर्नको लागि तयारी हुनुहुन्छ। तपाईँको नाम बताइदिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ रेशमा महत हो। अब मेरो घर चाहिँ उतै नै थियो, उतै डाँडामा भएको। अनि यहाँ चाहिँ पसल थियो, अहिले यहाँ सबै घरहरू बगाएर पसल पनि बगायो। त्यही हो। अब राति चाहिँ हामी कोही नै बस्दैनौँ यहाँ, दिउँसो चाहिँ आउँछौँ, गाईबस्तुहरू छ, दिउँसो चाहिँ यहाँनिर आएर गाईबस्तु हेर्ने, राति चाहिँ खोबासी गएर बस्ने रहेछ।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो अनिता महत। भूकम्पमा बनाएको घर हो, यो बाढीले नै ध्वस्त हो। अनि वस्तुहरूको बिचल्ली, मान्छे बाँच्यो, त्यही भन्नु पर्यो।
हामी जुन बगरमा उभिरहेका छौँ, यो बगर चाहिँ पक्की सडक थियो र यहाँ कम्तीमा पनि 15 देखि 16वटा घर थिए। ती घरमा चाहिँ नि पसलहरू यहाँको मान्छेहरूले चाहिँ नि आफ्नो जीविकोपार्जन गर्नको लागि व्यवस्थित रूपमा पसल सञ्चालन गर्दै आएका थिए। तर अहिले हेर्दाखेरि यहाँको सबै नक्सा चाहिँ अर्कै बनेको छ, नक्सा बदलिएको छ। यहाँ सडक थियो कि थिएन भन्ने चाहिँ नि बाहिरको मान्छे कोही मान्छे आयो भने त्यो मान्छे कन्फ्युज हुन्छ। एकदम चाहिँ नि यहाँ सडक थियो भन्ने कुरा मान्छेले पत्याउन नसक्ने गरी यहाँको सबै चाहिँ ध्वस्त भएको हामीले देखिरहेका छौँ। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ यो गाडीहरू यहाँ क्रसर उद्योग रहेछ। त्यो क्रसर उद्योग यहाँ थियो भन्ने एउटा कुनै सङ्केतसम्म पनि छैन। सबै गाडीहरू चाहिँ के भन्दाखेरि यहाँ यो पहिरोले पुरेको अवस्था छ। ट्रकहरू हामीले चाहिँ यहाँ चाहिँ दर्जनभन्दा बढी ट्रकहरू पहिरोले पुरिएको अवस्थामा हामीले देखेका छौँ। र यहाँनिर चाहिँ के भन्दाखेरि ठुलो उद्योग रहेछ क्रसर उद्योग। त्यो क्रसर उद्योग चाहिँ सबै माटोमा मिलिएको बगरमा परिणत भएको हामीले देखिरहेका छौँ।
यो रेस्क्यु सम्बन्धी तालिम प्राप्त सुरक्षाकर्मीहरू, आर्मी अनि रेड क्रसका पनि टिम हामीसँग छैन, हामीलाई आवश्यक छ। र बेथानचोकमा आर्मी प्रहरीको थप सङ्ख्या चाहिँ परिचालन गर्नुपर्ने आवश्यक देखिन्छ। पहिलो कुरो यहाँ बाटोको ट्र्याक खोल्नु पर्यो। हामीले डोजर स्क्याभेटरहरू पाएका छैनौँ र यी खानी क्रसरमा भएका मेसिनहरू पनि पुरिएको अवस्था छ। अब पहिलो कुरा चाहिँ बाटो नै प्रमुख रूपमा बाटोलाई प्राथमिकता दिएर बाटो खुलाउने र बाटो सँगसँगै बिजुलीका पोलहरू, खानेपानी लगायतका अन्य खाद्यान्न राहतहरू, औषधिहरू हामीले व्यवस्था गर्ने हाम्रो योजना छ।
यो बेथानचोक गाउँपालिकाको अध्यक्ष भगवान अधिकारीसँग हामी छौँ।
हामी नेपाली सेनाको हेलिकप्टर पनि मगायौँ, आधारभूत उद्धार पनि गऱ्यौँ र चाहिँ यहाँका नागरिकहरूलाई वास्तवमा हाम्रो ठाउँमा बस्न लायक फेरि पनि बन्छ र सम्भावना छ भन्ने एउटा मानसिक एउटा मान्छेलाई पीडा भएकोबाट अलिकति सन्तुलित अवस्थामा ल्याउनका लागि हामी निरन्तर खटिरहेका छौँ। अहिले हामी 2 घन्टा पनि सुत्न सकिरहेका छैनौँ। यो 4 दिनदेखि निरन्तर म फिल्डमा छु।
हामी यतिखेर बेथानचोक गाउँपालिकाको ठ्याक्कै कार्यालयभन्दा अगाडि छौँ र यो हामीले देखिरहेका छौँ बेथानचोक गाउँपालिकाको कार्यालय ठ्याक्कै ब्याकड्रपमा र यो सबै बगरमा परिणत भएको छ। यो गाउँपालिका पूर्ण रूपमा चाहिँ के भन्दाखेरि काम गर्न सक्ने अवस्थाको छैन। सबै यो कार्यालयको डकुमेन्टहरू पुरेको छ पहिरोले र यो खोलाबाट बगेका जति पनि यो गेगरहरू छन् त्यो कोठाभित्र छिरेको छ। यहाँको मान्छेहरू मोबाइल चार्ज गर्नको लागि पनि के भन्दाखेरि लाइन बस्नुपर्ने अवस्था छ। केही दिन पछाडि सिटामोल पनि के भन्दाखेरि पाउन सक्ने अवस्था छैन भनेर यहाँको स्थानीयहरूले हामीले बताइरहेका छन्।
नमस्कार, मेरो नाम देवविक्रम तिमल्सिना। म चाहिँ यस बेथानचोक गाउँपालिकाको सुरक्षा गार्ड। कुनै पनि सम्पर्क भएन यहाँ, मोबाइल सम्पर्कहरू पनि केही पनि भएन। निक्लिने बाटो पनि जता निक्लिने बाटो चाहिँ यो थियो, यो बाटोबाट चाहिँ पानी छिरिसकेपछि पछाडिको बाटोबाट निक्लिनु पर्ने थियो। पछाडिको बाटोमा चाहिँ पुरै पहिरो आइरहेको थियो। त्यस कारणले म सुरक्षितको लागि चाहिँ म माथि चाहिँ एक तला माथि गएर 5 घन्टा बसेर बाँच्न सफल भएँ। र अरू यहाँको क्षति त तपाईँहरूले देखिहाल्नुभयो।
जताततै पहिरो गएको छ, बाटो ब्लक छ, हिँडेर एकदमै झन् यो बेथानचोकको यो माथि नारायणथान जाने रोडमा त एकदम केही पुरा हिलोमा डुबेर एक घुम्तीलाई 2 घन्टा।
निर्मला तिमल्सिना, बेथानचोक 3 नम्बर हो। बाढीले हाम्रो त बारी सबै बगायो, अब खानेकुरै छैन। चामल पसलमा सिद्धिएछ, चिउरा लिएर आयौँ, चिउरा पनि खानु पर्यो।
भट्ट पनि चल्दैन, पिठो पिन्न नि।
अब लगभग 2 रोपनी चान्चुन बारीको हो, खोरसाल जम्मै लगेको। अर्थ अब घर यस्तो छ, ठाडो छ होइन, अब यसलाई लड्यो भन्नु मिल्दैन।
अन्नपातहरू के त्यस्तो केही?
अब म अहिले त अन्नपात हाम्रो केही नै हुँदैन, सबै बारीमै हो। मकै अब पाकेको छ, पाके मकै लगियो, अन्त के छ र, के पनि छैन।
हुनु गरेर मासतिर सोझै आइहाल्यो। अरे हामी त अब अलिअलि न भल कटाउन सकिन्छ कि न घरपट्टि आउँदैन कि भनेर खन्दै पनि थियौँ कि राति बजेर आयो। अनि त्यहाँबाट भागौँ भागौँ भनेर सबैजना भाग्न सफल भयौँ, त्यति हो।
हामी बेथानचोक गाउँपालिकामा छौँ यतिखेर। यहाँनिर हामीले भर्खरै आमा छोराको शव लिएर गएको हामीले देख्यौँ। यो अत्यन्तै हृदय विदारक घटना। अविरल वर्षाको कारणले गर्दाखेरि आएको बाढी र पहिरोमा परेर आमा छोराको एकै च्यान भएको थियो र त्यो शव तपाईँको चाहिँ नि 3 दिन पछाडि मात्रै बाहिर निकाल्न सकेका छन् यहाँको स्थानीयहरूले। राजधानीबाट करिब चाहिँ 50 किलोमिटर टाढा रहेको यो बेथानचोक अहिले सम्पर्क विच्छेद छ। यो माथि पहिरो हामीले देखिरहेका छौँ। अत्यन्तै जोखिमपूर्ण अवस्थामा हामी यो पहिरोको ठ्याक्कै तल बसिरहेका छौँ। माथि घरको जग मात्रै हामीले यहाँबाट देखिरहेका छौँ। यो यहाँको मान्छेहरू पुरै विस्थापित भएका छन्। यो पहिरोले गर्दाखेरि यहाँको चाहिँ नि यो पुरै बस्ती, योभन्दा यो माथि जुन खालको बस्ती छ त्यो बस्ती नै विस्थापित भएको छ र यहाँको एउटा टोल छैन जहाँ पहिरो नगएको छ। प्रत्येक ठाउँमा पहिरो गएको छ, प्रत्येक ठाउँमा बाढी आएको छ र जो खोला किनारको चाहिँ नि बस्तीहरू छन् तिनीहरू बगरमा परिणत भएको छ भने जहाँ खोला किनार छैन, जहाँ पहिरो गएको छ, जुन गाउँ छ, जुन टोलहरू छन् त्यहाँ चाहिँ पहिरोले गर्दाखेरि सबै ध्वस्त भएको छ।